नमस्कार, तपाई हेर्दै हुनुहुन्छ भविष्य नेपालमा, म दिलीप भण्डारी। आज मिति 2080 साल चैत 28 गते बुधबार, इस्वीसम्म 2024 अप्रिल 10 तारिक। समाचार सुरु गर्नुभन्दा पहिले यस प्रसारणका मुख्य मुख्य शीर्षकहरू। सत्तापक्ष र काङ्ग्रेसले आफआफ्नो अडान नछाडेपछि प्रतिनिधि सभाको बैठक सूचना टाँसेर स्थगित। काङ्ग्रेसलाई रासोपाको काउन्टर, 2047 साल यताका सबै भ्रष्टाचार काण्डको छानबिन गरौं, बालुवाटारमा काङ्ग्रेसको प्रस्ताव। सहकारीमा भएका सबै अनियमितताको छानबिन गर्न बालुवाटारमा काङ्ग्रेसको प्रस्ताव। रवि लामिछाने भन्छन्, आरोप लाग्ने बित्तिकै राजीनामा दिने सहमति गरौं। राष्ट्रिय सभा उपाध्यक्षमा विमला घिमिरे र विष्णु पुडासैनीको उम्मेदवारी दर्ता। ललिता निवासको जग्गा हिनामिना देउवाको पालामा सुरु भएको स्वर्णिम वाग्लेको आरोप। सबै कालखण्डका भ्रष्टाचार छानबिन गर्न आयोग माग गर्दै काङ्ग्रेसको प्रस्ताव दर्ता। बालुवाटार बैठकमा ओलीले भने रवि बाहेकको छानबिन गर्न समिति बनाऊ। काङ्ग्रेस सांसदहरूलाई देउवाको निर्देशन। रवि विरुद्ध धेरै प्रमाण आए खरो रूपमा उत्रिनु। कूटनीतिकसँग प्रधानमन्त्रीले भने लगानी सम्मेलन सफल बनाउन सघाउनुहोला। गृहमन्त्री जबरजस्ती पदमा बस्न खोज्नुले बदमासीको शङ्का गर्ने ठाउँ उत्पन्न भएको सांसद पाण्डेको आरोप। रवि लामिछानेलाई दण्ड दिनु पर्छ कि पर्दैन भन्दै सांसदमै गर्जिन सचेतक थिङ। राप्रपाले निषेधित क्षेत्र तोड्न खोज्दा झडप, 14 जना घाइते। प्रहरीले गर्यो लाठीचार्ज, असुल ग्यास र पानीको फोहोरा प्रहार। ज्ञानेन्द्र साई सहित प्रदर्शनकारी पक्राउ। राप्रपा प्रदर्शनमा दमन भएको भन्दै राजेन्द्र लिङ्गदेनले मागे गृहमन्त्री लामिछानेको राजीनामा। बरु मर्न तयार छु तर आन्दोलनबाट पछि हट्दिन। एक रुपियाँ भ्रष्टाचार गरेको छैन, मन्दिर छिर्ने तागत छ भन्दै सडकबाटै चेतावनी। उपनिर्वाचनमा इलामका 19 र बझाङका 11 उम्मेद्वार। आजदेखि निर्वाचन आचार संहिता लागू हुँदै मतदान स्थल र केन्द्र तोकिएका विद्यालयमा 2 दिन सार्वजनिक बिदा। अध्यक्षको मान्यता पाउन रेशम सर्वोच्चमा। अन्तरिमबारे चैत 30मा छलफल। सलाम नगरेको भन्दै सिंहदरबारभित्रै प्रहरी जवानमाथि दुर्व्यवहार। सशस्त्रको केन्द्रीय गोदाममा आगोलागी। गृहमन्त्री लामिछानेले बनाए बेग्लै छानबिन समिति। भारतको नैनीतालमा सवारी दुर्घटना हुँदा 7 नेपालीको मृत्यु र एसिसी प्रिमियर खेल्ने नेपाली टिम घोषणा। अब सुन्नु समाचार विस्तारमा। प्रतिनिधि सभाको बैठक आज 11 बजेसम्मका लागि सूचना टाँस गरेर स्थगित गरिएको छ। सदनको अवरोध हटाउन सभामुख देवराज घिमिरेले प्रमुख सचेतक र सचेतकहरूसँग छलफल गरे पनि कुरा मिल्न नसकेपछि बैठक स्थगित भएको हो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्नको लागि संसदीय छानबिन समिति बनाउनु पर्ने अडान राख्दै काङ्ग्रेसले अवरोध गरेपछि 15 मिनटका लागि बैठक स्थगित गरेका थिए। तर दिउँसोसम्म पनि कुरा नमिलेपछि सूचना टाँस गरेर स्थगित गरिएको थियो। सरकार समिति गठन गर्ने पक्षमा छैन। काङ्ग्रेसका सांसदले अवरोध गरेपछि सत्ता पक्षका सांसदले पनि उठेर विरोध जनाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले 2047 साल यताका सबै भ्रष्टाचारका फाइल खोतल्न प्रस्ताव गरेको छ। प्रमुख विपक्षी नेपाली काङ्ग्रेसले सहकारी प्रकरणमा रासोपा सभापति तथा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे संसदीय छानबिन समिति बनाउन माग गरेपछि रासोपाले 2047 साल यताका सबै भ्रष्टाचारका फाइल खोतल्न प्रस्ताव गरेको हो। यसलाई कतिपयले काङ्ग्रेसलाई रासोपाले काउन्टर दिएको रूपमा व्याख्या गरेका छन्। तर रासोपाका प्रवक्ता मुकुल ढकालले यो माग पार्टीको संकल्प यात्रामा उल्लेख रहेको बताए। उनका अनुसार यो कुरा नयाँ गठबन्धन बनेपछिको न्यूनतम साझा कार्यक्रममा पनि समेटिएको छ। रासोपा 2079 पुस 10 गतेको गठबन्धन सरकारमा गएपछि यो माग सेलाएको थियो। अहिले पार्टी सभापति रवि लामिछानेले कास्कीको सूर्यदर्शन सहकारीमा रकम अपचलन गरेको भन्दै काङ्ग्रेसले संसदीय छानबिन समितिको माग गर्दै आएको छ। काङ्ग्रेसलाई काउन्टर गर्न यो प्रस्ताव गरिएको हो भन्ने प्रश्नमा रासोपा प्रवक्ता ढकालले भने यो कसैलाई काउन्टर होइन, नयाँ गठबन्धन पछिको साझा संकल्प हेर्नुस् न, त्यहाँ पनि छ। हाम्रो सभापतिले पटक पटक भाषणमा यो कुरा भन्दै आउनु भएको छ, प्रवक्ताले बताएका छन्। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले सहकारीमा भएका सबै अनियमितताको छानबिन गर्ने प्रस्ताव राखेको छ। सहकारी अनियमिततामा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे छानबिनका लागि संसदीय समिति गठनको माग गर्दै आएको काङ्ग्रेसले संसद अवरुद्ध गर्ने भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालुवाटारमा बैठक बोलाएका थिए। बैठकमा सभामुख देवराज घिमिरे, काङ्ग्रेस, एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र एकीकृत समाजवादीका शीर्ष नेताहरू उपस्थित थिए। बैठकको सुरुमै सभामुख घिमिरेले सदन नियमित रूपमा सञ्चालन गर्न र अहिलेसम्म भएको पहलबारे जानकारी दिए। त्यसपछि काङ्ग्रेस नेताहरूले संसदीय दलको निर्णयबारे जानकारी गराए। नेताहरू बालुवाटार जानु अघि बसेको काङ्ग्रेस संसदीय दलको बैठकले संसदीय छानबिन समिति गठन गर्नुपर्ने निष्कर्ष निकालेको थियो। देशभरका सहकारी संस्थापक व्यापक अनियमितता एवं ठगी भएको र लाखौं बचतकर्ताको अरबौं रकम दुरुपयोग, अपचलन, हिनामिना भएको भन्दै काङ्ग्रेसले भनेको छ, वर्तमान सरकार सहकारीबाट पीडित भएका लाखौं नागरिकप्रति गम्भीर र संवेदनशील हुन नसकी गैर जिम्मेवार भएको ठहर गर्दछ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणमा उजुरी पर्दैमा आफूले पदबाट राजीनामा नदिने बताएका छन्। उजुरी पर्दैमा राजीनामा दिने हो भने त्यसमा सहमति गरेर अघि बढ्न उनले नेपाली काङ्ग्रेस तयार हुनुपर्ने शर्त समेत राखे। लामिछाने सहकारीको रकम ठगी प्रकरणमा मुछिएको भन्दै काङ्ग्रेसले संसदीय छानबिन समिति गठनको माग गरिरहेको छ। यही मागसहित काङ्ग्रेसले संसद बैठक अवरुद्ध समेत गरेको छ। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीको जिज्ञासामा लामिछानेले उजुरी पर्दैमा छानबिन गर्ने र विशेष संसदीय मूल्य मान्यताभित्र नपर्ने जिकिर समेत गरे। भ्रष्टाचार मुक्त मुलुक बनाउने हो साँच्चै चाहना हो भने उच्च स्तरीय छानबिन समिति बनाएर 2047 साल यताका सबै काण्डहरूको छानबिन गर्न तयार हुन काङ्ग्रेससँग प्रस्ताव गरे। प्रहरीको अनुसन्धान उहाँहरू सरकारमा भएको बेला होइन र त्यो अनुसन्धान गर्ने अधिकारीहरू त्यही हुनुहुन्न होला र एउटै कुरा 100 चोटि भन्दैमा त्यो 100वटा कुरा हुने होइन, एउटै कुरा हो उनले भने। त्यसकारण यो संसदको गरिमा छ। आरोप लाग्यो कि राजीनामा दिने सर्वदलीय सहमति गरौँ। राष्ट्रिय सभा उपाध्यक्षको निर्वाचनका लागि विमला घिमिरे र विष्णुदेवी पुडासैनीले उम्मेद्वार दर्ता गराएका छन्। मंगलबार संसद भवन नयाँ बानेश्वरमा घिमिरे र पुडासैनीले उम्मेद्वार दर्ता गरेका हुन्। घिमिरे नेकपा एमालेकी सांसद हुन् भने पुडासैनी नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवारी दर्ता गराएकी हुन्। उम्मेदवारी दर्तापछि घिमिरेले आफू उपाध्यक्षमा निर्वाचित हुनेमा ढुक्क रहेको बताइन्। घिमिरेको प्रस्तावकमा भगवती नेउपाने र समर्थकमा गोपीबहादुर सार्की रहेका छन्। त्यस्तै पुडासैनीको प्रस्तावकमा दुर्गा गुरुङ र समर्थकमा नारायण दत्त भट्ट रहेका छन्। मतदान भने यही चैत 28 गते हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना गरी व्यक्तिको नाममा गर्ने प्रकरणको सुरुवात शेरबहादुर देउवा गृहमन्त्री हुँदा भएको आरोप लगाएका छन्। नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा मंगलबार पत्रकारहरूसँग संक्षिप्त कुराकानीका क्रममा उनले देउवामाथि गम्भीर आरोप लगाएका हुन्। ललिता निवासको जग्गा हिनामिना प्रकरणको सुरुवात अहिलेका विपक्षी दलका सभापति शेरबहादुर देउवा गृहमन्त्री हुँदा हस्ताक्षर भएर सुरु भएको हो उनले भने। ललिता निवासदेखि वाइट बडी जाँच खरिदसम्म भएको अनियमिततामा नेताहरूलाई जोगाइएको दावी उनले गरे। आफूहरूले 2047 साल यताका सबै भ्रष्टाचारको छानबिनका लागि उच्च स्तरीय स्वतन्त्र जाँचबुझ आयोग माग गर्दै आएको पनि वाग्लेले बताएका छन्। ललिता निवास काण्डदेखि वाइट बडीसम्म कस कसलाई जोगाइएको छ यो सारा कुराको छानबिनका लागि रासोपा उच्च स्तरीय छानबिन आयोग बनाउन आह्वान गर्दछ उनले भने। कसैले लगाएको आरोपका भरमा कुनै नेता र पात्रलाई खुइल्याउने उद्देश्यले छानबिन माग गर्नु उचित नरहेको वाग्लेले बताए। काङ्ग्रेसले सहकारीको रकम हिनामिना गरेको आरोपमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन माग गर्दै आएको छ। तर सरकारले रविमाथि कुनै पनि कानुनी निकायले आरोप किटा नगरेकाले संसदीय समिति नचाहिने बताउँदै आइरहेको छ। नेपाली काङ्ग्रेसका सांसदहरूले सबै कालखण्डका भ्रष्टाचार छानबिन गर्न जाँचबुझ आयोगको माग गर्दै प्रतिनिधि सभामा प्रस्ताव दर्ता गरेका छन्। नेपाली काङ्ग्रेसका उपसभापति समेत रहेका धनराज गुरुङको प्रस्ताव र सांसदहरू बद्री पाण्डे र जीवन परियारको समर्थनमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भएको हो। उनीहरूले सबै कालखण्डको भ्रष्टाचार र सार्वजनिक पद धारणा गरेका सबैको सम्पत्ति छानबिन हुनुपर्ने माग राखेका छन्। चैत 23 गते प्रतिनिधि सभामा दर्ता भएको प्रस्तावमा वडा अध्यक्षदेखि प्रधानमन्त्रीसम्मका जनप्रतिनिधि, सरकारी र सार्वजनिक संस्थामा काम गरेका कर्मचारी, नियुक्ति पाएका अधिकारी सम्पत्ति छानबिनको माग गरिएको छ। सार्वजनिक पद धारणा गरेका व्यक्तिको परिवारको समेत सम्पत्ति छानबिनको दायरामा ल्याउनु पर्ने उनीहरूको माग छ। 2058 सालमा सार्वजनिक पद धारणा गरेका व्यक्तिहरूमाथि छानबिन भएकाले त्यो प्रतिवेदन सार्वजनिक गर्नुपर्ने र त्यसपछि पदमा बसेकाहरूमाथि छानबिन गर्न जाँचबुझ आयोग बनाउनु पर्ने उनीहरूको प्रस्ताव छ। जाँचबुझ आयोग ऐन 2026 अनुसार अधिकार सम्पन्न आयोग बनाएर 2058 पछि ओडा तहसम्म सार्वजनिक पदमा बसेका व्यक्तिको सम्पत्ति छानबिन गर्नुपर्ने उनीहरूको प्रस्ताव छ। 2047 सालदेखि विभिन्न पदमा बहाल रहेका र अवकाश प्राप्त पदाधिकारीहरू सम्पत्ति जाँचबुझ गरी रायसहितको प्रतिवेदन पेश गर्न 2058 साल फागुन 24 गते न्यायिक जाँचबुझ आयोग गठन गरिएको थियो। सो आयोगले जाँचबुझ गरी पेश गरेको प्रतिवेदन सार्वजनिक गरी कार्यान्वयन गर्नु आवश्यक छ, सार्वजनिक महत्त्वको प्रस्तावमा भनिएको छ।
संसदको अवरोध खुलाउने विषयमा प्रधानमन्त्री, सभामुख सहितका पार्टीका नेताहरूको छलफल बिना निष्कर्ष सकिएको छ। दलहरू आफ्नै अडानमा रहँदा सहमति नभएको उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारीको रकम अपचलनमा संलग्न भएकाले संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग काङ्ग्रेसले राख्दै आएको छ। आफ्नो मागमा सरकार गम्भीर नभएको भन्दै काङ्ग्रेसले मंगलबारबाट संसद समेत अवरुद्ध गरेको छ। बालुवाटार बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे, एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौला, महामन्त्री गगन थापा सहभागी थिए। बैठकमा एमाले अध्यक्ष ओलीले रवि बाहेकको छानबिन गर्न संसदीय समिति गठन गर्ने प्रस्ताव गरेको एक सांसदले जानकारी दिए। उहाँहरूले माग राख्नु भएको छ, रविजीलाई बाहिर राखेर छानबिन गर्ने भए गरौँ, उहाँको छानबिन नगरिकन अरूको छानबिन गर्ने भए गरौँ भन्नुभयो। ती सांसदले भने काङ्ग्रेस नेताहरूले कर्जा अपचलन गरेको प्रमाणहरू आएका छन्, छानबिन गर्नै पर्छ भन्ने कुरा राखेका थिए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गृहमन्त्री रवि लामिछाने विरुद्ध बलिया प्रमाणहरू रहेको भन्दै संसदमा खरो रूपमा प्रस्तुत हुन पार्टीका सांसदहरूलाई निर्देशन दिएका छन्। मंगलबार बिहान नयाँ बानेश्वर स्थित लोडसे हलमा बसेको काङ्ग्रेस संसदीय दलको बैठकमा दलका नेता समेत रहेका सभापति समेत रहेका देउवाले तथ्य र प्रमाणसहित बोल्न सांसदहरूलाई भनेका हुन्। मलाई पनि थाहा थिएन, सुन्दै गर्दा धेरै प्रमाणसहित आए, तपाईँहरू पनि प्रमाणित आधारमा संसदमा प्रस्तुत हुनुहोस्, देउवाले बैठकमा भनाइ उद्धृत गर्दै एक सांसदले बताए। साथै उनले गृहमन्त्री लामिछानेबारे छानबिनका लागि संसदीय समिति नबन्दासम्म कुनै पनि सम्झौता नहुने स्पष्ट पारेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी महिना हुने लगानी सम्मेलन सफल बनाउन नेपाल स्थित विदेशी राजदूतावास, कूटनीतिक नियोग र विकास साझेदारहरूसँग आग्रह गरेका छन्। सिंहदरबारमा आयोजित कूटनीतिक एवं विकास साझेदारहरूको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले नेपाललाई लगानी गन्तव्यको रूपमा स्थापित गर्न विकास साझेदारहरू र नेपालमा रहेका सबै देशका कूटनीतिक नियोगहरूको महत्त्वपूर्ण भूमिका रहने बताए। लगानी सम्मेलनमा सक्रिय रूपमा संलग्न हुन र अधिकतम क्षमता बढाउन विकास साझेदारहरू, द्विपक्षीय र बहुपक्षीय विकास साझेदार संस्थाहरू नेपालमा रहेका कूटनीतिक नियोगबाट सहयोगको अपेक्षा गर्छौं, प्रधानमन्त्री प्रचण्डले भने। नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले सहकारी ठगी प्रकरणको छानबिन गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने तर्फ संकेत गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सांसद पाण्डेले कुनै पनि प्रकरणमा प्रतिपक्षले छानबिन समिति गठनको माग गरेपछि समिति बनाउने यसअघिको नजिर भएको भन्दै यस सहकारी प्रकरणमा पनि छानबिन समिति बन्नुपर्ने संकेत गरेका हुन्। उनले गृहमन्त्री रवि लामिछानेले जबरजस्ती पदमा बस्न खोज्नुले बदमासी छ भनेर शङ्का गर्ने ठाउँ रहेको बताए। उनले संसदमा प्रतिपक्षले उठाएका कुराहरू सुनिनुपर्ने पनि बताए। उनले सत्तापक्षले जबरजस्त रूपमा संसद चलाउन नहुने समेत बताएका छन्। नेपाली काङ्ग्रेस सचेतक सुशीला थिङले गृहमन्त्रीमाथि संसदीय छानबिन समिति बनाउन माग गरेकी छिन्। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै थिङले सूर्यदर्शन सहकारी लगायत 6वटा सहकारीबाट करिब 1 अर्ब गोर्खा मिडियामा लगानी गरेको र सो रकम लान पाउँछ कि पाउँदैन, सो काम गर्नेलाई दण्ड दिनुपर्छ कि पर्दैन भन्दै प्रश्न गरिन्। उनले गोर्खा मिडिया प्रालीको सञ्चालक समितिमा रहेका रवि लामिछानेलाई दण्ड हुन्छ कि हुँदैन भन्दै प्रश्न समेत गरिन्। थिङले भनिन्, रवि लामिछाने भएको ठाउँमा अरू जो कोही भएको भए पनि अनुसन्धान हुन्थ्यो होला, कानुन लाग्थ्यो होला। रवि लामिछाने भएको कारणले अनुसन्धान रोकिने यो कस्तो सरकार हो? सरकार जवाफदेही हुनुपर्छ कि पर्दैन भन्दै संसदमा प्रश्न गरेकी थिइन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रदर्शनमा प्रदर्शनकारीले निषेधित क्षेत्र तोड्न खोज्दा प्रहरी र प्रदर्शनकारीबीच झडप भएको छ। काठमाडौँको भद्रकालीबाट प्रदर्शनकारी सिंहदरबारतर्फ अघि बढ्न खोज्दा झडप भएको हो। प्रदर्शनकारी निषेधित क्षेत्रभित्र प्रवेश गर्न खोजेपछि प्रहरीले नियन्त्रण गर्न बल प्रयोग गरेको जनाएको छ। त्यस क्रममा प्रहरीले प्रदर्शनकारीलाई तितरबितर पार्न असुल ग्यास र पानीको फोहोरा समेत प्रहार गरेको थियो। झडपका क्रममा प्रहरीले पानीको फोहोरा हान्नुका साथै लाठीचार्ज समेत गरेको थियो। प्रदर्शनकारीले ढुङ्गामुढा गरेका थिए। 40 बुँदे माग राखेर आन्दोलनमा उत्रिएको राप्रपाको जुलुस भिरकुटी मण्डपबाट सुरु भएको थियो। जुलुस निषेधित क्षेत्रतर्फ अगाडि बढ्न खोजेपछि प्रहरीले रोक्दा तनाव बढेको थियो। त्यस क्रममा प्रहरीले सुरुमा पानीको फोहोरा हानेको थियो, तर प्रदर्शनकारी नरोकिएपछि लाठीचार्ज गरेको छ। राप्रपाले गणतन्त्र खारेज गर्नुपर्ने, राजा सहितको शासन व्यवस्था हुनुपर्ने, धर्मनिरपेक्ष खारेज गरी नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने लगायतका माग राख्दै आएको छ। प्रदर्शनको नेतृत्व पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन आफैले गरेका थिए। निषेधित क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको थियो। यसैगरी प्रदर्शन स्थलबाट संसदीय दलका प्रमुख सचेतक तथा सांसद ज्ञानेन्द्र शाहीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले उनलाई भद्रकाली क्षेत्रमा भएको प्रदर्शनका क्रममा नियन्त्रणमा लिएको हो। शाहीले निषेधित क्षेत्र तोड्न र आन्दोलनकारीलाई पछि नहट्न उस्काएर मुठभेड निम्त्याउने प्रयास गरेको प्रहरीको भनाइ छ। झडपका क्रममा राप्रपाका केही कार्यकर्ता घाइते भएका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सडकबाटै रवि लामिछाने राजको माग समेत गरेका छन्। मंगलबार पार्टीको जनप्रदर्शनमा प्रहरी मार्फत व्यापक दमन गरिएको भन्दै उनले गृहमन्त्रीले राजीनामा दिनुपर्ने बताए। प्रदर्शनकै क्रममा गरिएको कोणसभामा बोल्दै लिङ्गदेनले गृह प्रशासन र मन्त्रीको भर्सना समेत गरेका छन्। उनले भने, म गृहमन्त्री रवि लामिछानेलाई चेतावनी दिएर भन्न चाहन्छु, आजको दिनलाई हामी सम्झनामा राख्छौँ। अब हामी गृहमन्त्रीको राजीनामा माग्छौँ। 40 बुँदे मागमा एउटा यो बुँदा थपिएको छ। प्रहरीको बल प्रयोगबाट आफ्ना थुप्रै नेता कार्यकर्ता घाइते भएको भन्दै लिङ्गदेनले आपत्ति जनाएका छन्। उनले कार्यकर्तालाई विचलित नभई जुलुसमा अगाडि बढ्न समेत आग्रह गरेका थिए। राप्रपाको जुलुस बानेश्वर पुगेर आमसभामा परिणत भएको थियो। यसैगरी अध्यक्ष लिङ्गदेनले गृहमन्त्री लामिछानेको चर्को आलोचना समेत गरेका थिए। आफूहरूको शान्तिपूर्ण प्रदर्शनमा बल प्रयोग गरेर तागत देखाएको भन्दै उनले यो दिन यादमा राखिरहने चेतावनी दिए। अध्यक्ष लिङ्गदेनले गृहमन्त्रीको आदेशमा सांसदहरूमाथि समेत आक्रमण भएको बताए। लोगो लगाएको सांसदलाई तपाईँले के गर्नुभयो, मलाई कुट्नुभयो भनेर म भन्दिनँ। ज्ञानेन्द्र शाहीको कोट नै देखाइएको छैन, कुन प्रकारको पूर्वाग्रह हो उनले भने। मानवीय बुद्धिमान तामाङमाथि जुन प्रकारको आक्रमण गर्नुभयो यसलाई हामीले राम्ररी याद गरेका छौँ। गृहमन्त्रीको आदेश बिना बालवाला सांसदलाई पुलिसले त्यसै गरेको हो भन्ने हामी ठान्दैनौँ। आदेश कसरी जान्छ, कसरी योजनाहरू बन्छन्, हामीले राम्रोसँग याद गरेका छौँ। गृहमन्त्रीजी भ्रममा नपर्नुहोस्, राजनीतिमा तपाईँभन्दा धेरै अगाडिदेखि हामी छौँ। उनले आफू मात्र जान्ने, आफू मात्र लोकप्रिय र आफू मात्र इमान्दार भन्ने भ्रम नपाल्न गृहमन्त्रीलाई आग्रह समेत गरे। बरु उनले गृहमन्त्रीलाई चुनौतीका साथ भने, मैले भद्रकाली अगाडि उभिएर भनेको छु, यति लामो राजनीतिक यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन भनेर जुनसुकै मन्दिरमा छिर्न सक्छु। तपाईँले त्यो तागत राख्नुहुन्छ? शान्तिपूर्ण प्रदर्शन गर्न दिनुहोस्, निषेधित क्षेत्र हटाउनु भन्दा राज्य शक्तिको तागत देखाएको भन्दै उनले भने, निहत्या मान्छेहरूमाथि आक्रमण गरेर देखिस् म गृहमन्त्री हुँ भनेर बहादुरी देखाउने तपाईँका दिन पनि हेरौँला भन्दै चर्को आलोचना समेत गरेका थिए। उपनिर्वाचनका लागि उम्मेद्वारको अन्तिम नामावली प्रकाशन भएको छ। इलाम 2 को उपनिर्वाचनमा 19 उम्मेद्वार कायम भएका छन्। चैत 24 गते भएको मनोनयन दर्तामा 20 जनाको उम्मेद्वार परेको थियो। स्वतन्त्र उम्मेद्वार केशव कुमार चापागाईले उम्मेद्वार फिर्ता लिएपछि 19 जनाको उम्मेदवारी कायम भएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए। त्यसैगरी बझाङ 1 को कमा हुने निर्वाचनका लागि 11 जनाको उम्मेदवारी कायम भएको छ। कुल 12 जनाले उम्मेदवारी दर्ता गरेका थिए, जसमा नेपाली जनता दलका उम्मेद्वार अशोक सुनारले उम्मेद्वार फिर्ता लिएका थिए। त्यस्तै उम्मेद्वारहरूलाई चुनाव चिन्ह समेत प्रदान गरिएको आयोगले जनाएको छ। वैशाख 15 गते बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म मतदान हुने आयोगले जनाएको छ। यसैगरी आजदेखि उपनिर्वाचनका लागि सम्बन्धित निर्वाचन क्षेत्रमा आचार संहिता लागू हुने भएको छ। उपनिर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयरहित र सुरक्षित वातावरणमा गर्न आजदेखि आचार संहिता लागू गर्ने निर्णय भएको। निर्वाचन आयोगमा रहेको उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको बैठकले सिफारिसका आधारमा इलाम क्षेत्र नम्बर 2 र बझाङको प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 मा आचार संहिता लागू गराउन जिल्ला निर्वाचन आचार संहिता अनुगमन समितिलाई निर्देशन दिने निर्णय भएको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलद्वारा मंगलबार जारी विज्ञप्तिमा निर्वाचन आचार संहिता 2079 को दफा 42 बमोजिम त्यसको पालना तथा राजनीतिक दल तथा उम्मेद्वारहरूले गर्न पाउने निर्वाचन खर्चबारे नेपाल प्रहरी, अन्य सुरक्षा निकाय, कुनै कार्यालय वा व्यक्ति मार्फत आवश्यक सूचना लिई र तत्काल कारवाही गर्न पनि निर्देशन दिएको छ। यसैगरी राजनीतिक दल, उम्मेद्वार, दलको भातृ संगठन तथा सम्बन्धित व्यक्तिले पालना गर्नुपर्ने आचरण अन्तर्गत जुलुस, आमसभा, कोणसभा, बैठक र भेला सम्बन्धी विषय, सवारी साधनको प्रयोग, सञ्चार माध्यमको प्रयोग सम्बन्धी विषय र निर्वाचन खर्च सम्बन्धी विषयमा दैनिक विवरण लिन पाउने आयोगले भनेको छ। आयोग स्थित उच्च स्तरीय निर्वाचन सुरक्षा समितिको बैठकले निर्वाचन सुरक्षा व्यवस्थाको तयारीबारे पनि समीक्षा गरेको पौडेलले बताएका छन्।
त्यसैगरी निर्वाचन सम्बन्धी व्यवस्थापकीय कार्य सञ्चालन गर्नका लागि आगामी वैशाख 13 देखि 15 गतेसम्म 3 दिनका लागि सरकारलाई सार्वजनिक बिदा दिन समेत आयोगले निर्देशन गरेको छ। उपनिर्वाचन हुने क्षेत्रमा मतदान स्थल तथा मतदान केन्द्र रहेका विद्यालयको उपयोग गर्नुपर्ने भन्दै वैशाख 23 गते बिहिबार र 14 गते शुक्रबार 2 दिनका लागि विद्यालयमा सार्वजनिक बिदाको व्यवस्था मिलाउन मुख्य सचिव मार्फत नेपाल सरकारलाई निर्देशन दिने निर्णय भएको आयोगका प्रवक्ता शालिग्राम पौडेलले जानकारी दिएका छन्। नागरिक उन्मुक्ति पार्टी नाउपाको अध्यक्षका रूपमा निर्वाचन आयोगले मान्यता नदिएको मुद्दामा सर्वोच्च अदालतले अन्तरिम आदेशबारे छलफलका लागि दुवै पक्षलाई झिकाएको छ। सर्वोच्च अदालतका न्यायाधीश महेश शर्मा पौडेलको एकल इजलासले आइतबार उक्त मुद्दाको सुनवाई गर्दै अन्तरिम आदेश दिने नदिने निर्णय लिन दुवै पक्षलाई झिकाएको। यसमा के कसो भएको हो, निवेदकको माग बमोजिमको आदेश किन जारी हुनु नपर्ने हो, माग बमोजिमको आदेश जारी हुनु नपर्ने कुनै आधार कारण भए सबुत प्रमाणसहित म्याद सूचना पाएका मितिले बाटाका म्याद बाहेक 15 दिनभित्र विपक्षी नम्बर 1 को हकमा महान्यायाधीश वक्ताको कार्यालय मार्फत तथा अन्य विपक्षीको हकमा आफै वा आफ्नो कानुन बमोजिमको प्रतिनिधि मार्फत लिखित जवाब पेश गर्नु भने आदेश र निवेदकको प्रतिलिपि समेत साथै राखी विपक्षीहरूका नाममा म्याद सूचना जारी गरी लिखित जवाब परे वा अवधि नागेपछि नियमानुसार गरी पेश गर्नु सर्वोच्चको आदेशमा भनिएको छ। रेशमले निर्वाचन आयोगको निर्णय विरुद्ध अन्तरिम आदेश मागेको हकमा दुवै पक्षलाई राखेर छलफल गर्नु उपयुक्त हुने जनाइएको छ। निवेदकले माग गरेको अन्तरिम आदेश सम्बन्धमा दुवै पक्ष राखी छलफल गर्न उपयुक्त हुने देखिँदा चैत 30 गते अन्तरिम आदेश छलफल हुने मिति तोकी विपक्षीलाई त्यसको जानकारी दिनु सर्वोच्चले भनेको छ। सिंहदरबारभित्रै प्रहरी जवानमाथि दुर्व्यवहार भएको छ। सलाम नगरेको विषयमा वरिष्ठ हवलदार उज्जवल भण्डारीले प्रहरी जवान सुन्दर सिंहमाथि मंगलबार बिहान करिब 10 बजे दुर्व्यवहार गरेका हुन्। सिंहदरबार प्रहरी सुरक्षा गढमा खटिएका जवान सिंह प्रहरी उपरीक्षक सन्तोष तामाङका अङ्गरक्षक पनि हुन्। वरिष्ठ हवलदार भण्डारी भने अर्थमन्त्री वर्षमान पुनका सुरक्षामा खटिन्छन्। जवान सिंहमाथि भण्डारीले हातपात गरेको प्रहरी स्रोतले जनाएको छ। यस विषयमा जवान सिंहले लिखित रूपमा उजुरी दिने तयारी गरेका छन्। काठमाडौँको चन्द्रगिरी नगरपालिका बलम्बु स्थित सशस्त्र प्रहरी बलको केन्द्रीय भण्डारमा सोमबार साँझ लागेको आगलागीको छानबिन गर्न गृह मन्त्रालयले बेग्लै समिति बनाएको छ। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले सोमबार नै सशस्त्र मुख्यालयका कार्यविभाग प्रमुख एआइजी वंशीराज दाहालको नेतृत्वमा छानबिन समिति गठन गरे पनि त्यसको 24 घण्टा नबित्दै गृहमन्त्री रवि लामिछानेले मन्त्री स्तरीय निर्णय गर्दै बेग्लै समिति बनाएका हुन्। नेपाली काङ्ग्रेसले गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीको नियुक्त विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेको छ। मंगलबार पूर्व मुख्यमन्त्री सुरेन्द्र पाण्डेका तर्फबाट वरिष्ठ अधिवक्ता सीताराम केसीले मुद्दा दायर गरेका हुन्। गण्डकी प्रदेश काङ्ग्रेस संसदीय दलका नेता पाण्डेले पार्टी निकट नेपाल डेमोक्रेटिक लयर्स एसोसिएसन DALA का अध्यक्ष केसी मार्फत मुख्यमन्त्री अधिकारीको नियुक्ति विरुद्ध मुद्दा दायर गरेका हुन्। पाण्डेले चैत 21 गते राजीनामा दिएपछि प्रदेश प्रमुख दिल्लीराज भट्टले 27 गते 3 बजेसम्मका लागि बहुमतको सरकार गठनका लागि आह्वान गरेका थिए। मुख्यमन्त्री नियुक्ति गर्न प्रदेशले दिएको समय बाँकी छँदै खगराजले आइतबार बिहान दाबी पेश गरेका थिए। सभामुख कृष्ण धिताल समेतलाई गणना गरेर दाबी पेश गरेका अधिकारीलाई एमाले पृष्ठभूमिका प्रदेश प्रमुख भट्टले तत्काल मुख्यमन्त्री नियुक्त गरेका थिए। चैत 27 गतेसम्म काम चलाउ सरकारको जिम्मा पाण्डेलाई नै दिएको भन्दै त्यसमा पनि अन्तरिम आदेशको माग गरिएको छ। यस्तै दायर रिटमा संविधानको धारा 168 को 3 अनुसार मेरो नामको परमादेश जारी गरी पाऊ भनी पाण्डेले माग गरेका छन्। स्याङ्जा आँधी खोलामा पौडी खेल्ने क्रममा डुबेर एक बालकको मृत्यु भएको छ। गल्याङ प्रहरी चौकीका अनुसार गल्याङ नगरपालिका 2 गराङदी बस्ने भरत राणाका 14 वर्षीय छोरा युनिक राणाको डुबेर मृत्यु भएको। 6 जना साथीहरू पौडी खेल्न गएका थिए। राणा पानीको रहमा डुबेपछि स्थानीयवासीले गल्याङ प्रहरी चौकीलाई खबर गरेका थिए। बिहान 10:30 बजे रहमा बेपत्ता भएका राणाको खोजी गर्दा मृत फेला परेका हुन्। राणाको शव परीक्षणका लागि वालिङ स्थित गरौँ प्राथमिक अस्पतालमा पठाइएको गल्याङ प्रहरी चौकीले जनाएको छ। राणासँगै पौडी खेल्न गएका उनका साथीहरूलाई प्रहरीले सोधपुछ थालेको छ। भारतको उत्तराखण्ड स्थित नैनीताल जिल्लामा सवारी दुर्घटना हुँदा 7 नेपाली सहित 8 जनाको मृत्यु भएको छ। बेतालघाट नजिक भएको दुर्घटनामा अन्य 2 जना नेपाली घाइते भएका छन्। मृतक नेपालीहरू कञ्चनपुरको महेन्द्रनगर निवासी भारतीय मिडिया टाइम्स अफ इन्डियाले जनाएको छ। उनीहरू घर फर्किँदै गर्दा दुर्घटनामा परेका थिए। भारतको हिन्दुस्तान टाइम्सले सोमबार राति भएको दुर्घटनामा 7 जना नेपाली र 1 जना चालकसहित 8 जनाको मृत्यु भएको जनाएको छ। भारतको बेतालघाटको उच्चाकोट भन्ने गाउँमा जलजीवन परियोजनाका काम गर्ने कामदारहरू रहेको समाचारमा उल्लेख गरिएको छ। चैत 30 गतेदेखि ओमानमा हुने एसिसी प्रिमियर कपका लागि नेपाली राष्ट्रिय क्रिकेट टिम घोषणा गरिएको छ। एसियाली क्रिकेट काउन्सिल एसिसीले प्रिमियर कप खेल्ने नेपालको 14 सदस्यीय टिम सार्वजनिक गरेको। नेपाली टिममा सबै भारतका एसएमएस फ्रेन्डसिप कप खेलेका खेलाडी छन्। भारतमा गएका आकाश चन्द नेपाली टिममा छैनन्। नेपाली टिममा रोहित पौडेल कप्तान, कुशल भुर्तेल, सन्दीप जोरा, गुलसन झा, करण केसी, प्रतीश जीसी, विवेक यादव, अविनाश बोहरा, सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी, कुशल मल्ल, आसिफ शेख र अनिल शाह रहेका छन्। कपमा नेपाल समूह एमा छ। नेपालको समूहमा हङकङ, मलेसिया, कतार र साउदी अरेबिया छन्। T20 फर्म्याटमा हुने कपका आयोजक ओमान समूह बीमा छ। समूहमा ओमान सहित युएई, कुवेत, बहराइन र कम्बोडिया छन्। खेल तालिका अनुसार नेपालले पहिलो खेल मलेसियासँग चैत 30 गते खेल्नेछ। यस्तै नेपालले दोस्रो खेल कतारसँग वैशाख 1 गते, तेस्रो खेल हङकङसँग वैशाख 3 गते र चौथो खेल साउदी अरेबियासँग वैशाख 5 गते खेल्नेछ। हवस् त, यस्तै यस्तै खबरका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला।